रूपमा यसै नगरका नगर उपप्रमुख आदरणीय व्यक्तित्वको जानकारी अनुसार यहाँ यस कार्यक्रममा सहायक प्रमुख जिल्ला अधिकारी, भरतपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्रद्धेय अध्यक्ष श्रद्धेय व्यक्तित्व राजु पौडेलज्यूलाई म विशिष्ट अतिथि। त्यस्तै गरी आसन ग्रहणको लागि अगाडि बढाउने क्रममा वार्ड नम्बर 24 का श्रद्धेय वडाध्यक्ष श्री रामु गोदारज्यूलाई पनि म स्टेजमा। त्यस्तै गरी विशिष्ट अतिथिका रूपमा चितवन जिल्ला म स्टेजमा आएर विशिष्ट अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। दियालो बङ्गाला आबकारी ब्यारेक प्रमुख आदरणीय व्यक्तित्वज्यूलाई पनि म विशिष्ट अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अन्य अतिथिगण, विशिष्ट अतिथिगण आउने क्रम रह्यो भने म पुनः जोडिने बाचा गर्दै अब म अतिथि आसन ग्रहणको सुब्बाज्यूलाई स्टेजमा आएर अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सदस्य आदरणीय व्यक्तित्व बब्लु शिवाकोटी सरलाई पनि म स्टेज ग्रहणकै क्रममा अगाडि बढिरहेको छु। स्वागत सम्मान सँगसँगै अतिथिमा स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी भरत म स्टेजमा आएर अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी नगर प्रमुखका नगर खेलकुद समिति आदरणीय व्यक्तित्व राजकुमार लामाज्यूलाई पनि म अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुन म प्रिन्सिपल श्री विमल कुमार छेत्रीज्यूलाई पनि म अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
बस्न सक्ने आदरणीय भरतपुर महानगरपालिकाका मेयर रेणु दाहालज्यू, त्यस्तै विशिष्ट अतिथि यस कार्यक्रमका विशिष्ट अतिथिको रूपमा पालिरहनुभएका सिडिओ कार्यालयका सहायक सिडिओ अफिसरज्यू, त्यस्तै गरेर यस कार्यक्रममा पाल्नुहुने सरकारी हस्पिटलका अध्यक्ष मेरो आत्मीय दाजु राजु पौडेलज्यू, त्यस्तै गरेर विशिष्ट अतिथिको रूपमा पाल्नुहुने यस चितवन जिल्लाका प्रहरी प्रमुख उपरीक्षक गौतम मिश्रज्यू, त्यसै गरेर सम्पूर्ण अतिथिगणहरूलाई स्वागत गर्न चाहन्छु। अतिथिगण, यहाँ उपस्थित सम्पूर्ण जुरी, रेफ्री, खेलाडी लगभग 710 जना खेलाडीहरूको उपस्थित भइरहेको यस महानगरपालिकाको सुन्दरी महानगरपालिकाको कबड हलमा 10 नम्बर वडा स्थित सुन्दर हाम्रो कबड हलमा हुन गइरहेको कार्यक्रममा सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। विशेष गरेर भ्रमण वर्ष 2024लाई लक्षित गर्नको लागि हाम्रा मेयर रेणु दाहालको पहलमा अस्ति भर्खरै रनिङको रूपमा फोहोर कहाँ भेट्न सकिन्छ, फोहोर भेट्नेलाई 50,000, प्रथमलाई 50,000 रुपियाँ लगायत सम्पूर्ण पुरस्कारको पनि व्यवस्था थियो। यस्तो मेयर हामीले पाउनको लागि भरतपुर महानगरपालिकाले जहाँ गएर बोल्न पनि गौरव लाग्ने गर्दछ। त कहाँको भन्दाखेरि म भरतपुर महानगरपालिका भन्दाखेरि हाम्रो शरीरमा काँडा उब्रिने गर्दछ। त्यसैले गर्दा भरतपुर महानगरपालिकाका मेयर रेणु दिदीलाई, रेणु दाहालज्यूलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु र सम्पूर्ण खेलाडी भाइ बहिनीहरूलाई हाम्रो 400 भन्दा बढी विभिन्न जिल्लाबाट पाल्नु भएको छ। टाढाबाट आउने धनगढीबाट आउनुभएको छ, यता टाढाबाट आउने पूर्वबाट, पश्चिमबाट धनगढी, पूर्वबाट इटरीबाट आउनुहुने सम्पूर्ण गुरुजनहरू, साथीभाइहरू, खेलाडी भाइ बहिनीहरू विभिन्न होटेलहरूमा बसिरहनु भएको छ। तपाईँहरूलाई कुनै समस्या पर्यो भने हाम्रो भरतपुर महानगरपालिका खेलकुद विकास समितिलाई सम्पर्क गर्नुहोला। हजुरहरूको 24 घन्टा महानगरपालिका खेलकुद समिति यत्र तत्र यतै रहनेछ भन्ने कुरा पनि जानकारी गराउँदै मैले यस कार्यक्रममा स्वागत मन्तव्यलाई छोटो रूपमा व्यक्त गर्दै सम्पूर्ण गुरुजनहरूमा, सम्पूर्ण खेलाडी भाइ बहिनीहरू, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगण लगायत सम्पूर्णलाई यस सुन्दरी नगर 10 नम्बर वडामा अवस्थित खबड हलमा पाल्नुहुने सबैलाई म स्वागत गर्दै मेरो स्वागत मन्तव्य टुङ्गाउँछु। हस्त धन्यवाद। जय खेलकुद, जय तेक्वान्दो।
चाहन्छु। जोरदार ताली। यो कार्यक्रम पानसमा दीप प्रज्वलन गरी प्रमुख अतिथिज्यूको करकमलबाट यो कार्यक्रम समुद्घाटन भएको छ। जोरदार ताली सहित सम्मान व्यक्त गरिदिनका लागि म आउँदै भरतपुरलाई मा घुम्नका लागि एउटा विभिन्न
गर्न चाहन्छु। सर्वप्रथम त म यो भरतपुर ओपन नेसनल तेक्वान्दो च्याम्पियन 2024 को सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। आज भरतपुर महानगरपालिकाले आफ्ना विभिन्न तेक्वान्दो खेल पनि यो खेल क्षेत्रभित्रको एउटा खेल रहेको हुनाले र नेपालले जहिले पनि इतिहासमा मेडल ल्याउन सफल खेलको रूपमा विकसित तेक्वान्दो खेल आज भरतपुर महानगरपालिकाको यो केन्द्र भागमा सञ्चालन हुन गइरहेको छ, जसले गर्दा म सम्पूर्ण आयोजक कमिटी र सहभागी सम्पूर्णमा फेरि पनि म सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। आज साँच्चै नै भरतपुर महानगरपालिकाले जुन किसिमको भौतिक पूर्वाधार, शिक्षा र स्वास्थ्यमा विकास गरिरहेको छ, त्यही ढङ्गले खेलकुद क्षेत्रको विकास गर्नको निमित्त आफ्नो वार्षिक कार्ययोजना निर्माण गरेर अघि बढेको छ। यसै अनुरूप विभिन्न खाले खेलहरू सञ्चालन गर्दै गर्दा क्रिकेट, फुटबल, भलिबल, एथलेटिक लगायत खेलहरू अघि बढिरहेको सन्दर्भमा यो तेक्वान्दो खेल प्रतियोगिताले पनि भरतपुर महानगरको खेलकुद विकास मात्र नभइकन राष्ट्रकै खेलकुद विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने मैले आशा लिएको छु। यसै सन्दर्भमा खेलकुदको विकास सँगसँगै खेलाडीहरूको विकास हुन जरुरी छ। खेलाडीहरूको विकास गर्नको निमित्त हामी स्थानीय सरकारहरूले अलिक बढी भूमिका निर्वाह गर्नु जरुरी छ कि आज हामीले तेक्वान्दो खेलमा खेल्ने खेलाडीहरूले, मलाई लाग्छ प्रत्येक खेलाडीहरूले आफ्नो इन्ट्री फी, गाडी भाडा लगायत सुत्ने समयको खर्च आफ्नै स्वयं ढङ्गले खर्च व्यवस्था गरेर आउनुभएको छ भन्ने मलाई लागेको छ। त्यसले गर्दा आगामी दिनहरूमा मलाई लाग्छ आयोजक कमिटीले यहाँ आउने कुनै पनि खेलाडीहरूलाई इन्ट्री शुल्कको रूपमा नलियोस् र आगामी दिनमा त्यही ढङ्गले कार्यक्रम बनाओस् भन्ने पनि म यो खेलकुद समितिलाई विशेष ध्यान आकर्षण गर्न चाहन्छु। हामीले आउने खेलाडीलाई सहभागी गराउने मात्र होइन, उहाँहरूबाट पैसा लिएर सहभागी गराउनु भन्दा पनि खुल्ला प्रतिस्पर्धाले उहाँहरूलाई इन्ट्री गराउने, बरु आवश्यक खर्च व्यवस्थापन गर्नको निमित्त महानगरपालिका लगायत अन्य संस्थासँग समन्वय गरेर हामी अघि बढ्यौँ भने मलाई लाग्छ कि हामीले खेलाडीहरूको शुल्क पनि लिनुपर्ने आवश्यक छैन। त्यसले गर्दा भरतपुर महानगर खेलकुद विकास समितिलाई म यति ध्यान गर्न चाहन्छु, आज पहिलोपल्ट राष्ट्रिय खुल्ला खेल हुन गइरहेको छ। यो खेल तपाईँको एउटा आधारशिला हो कि भोलि भरतपुर महानगर खेलकुद विकास समितिले भरतपुर महानगरपालिका अन्तर्राष्ट्रिय खेल यही कभर हलमा खेलाउन सक्ने यहाँहरूको चाहिँ तयार हुनु न म अनुरोध गर्दै र फेरि पनि यो खेल क्षेत्रको विकासका निमित्त भरतपुर महानगरपालिकाको कार्यपालिका सदस्यको हैसियतले त्यहाँ बन्ने नीति नियम र नीति नियम निर्माण गर्नको निमित्त जनता अनुकूलताको, खेलाडी अनुकूलताको कानुन निर्माण गर्नको निमित्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने प्रतिबद्धताका साथ आगामी दिनमा फेरि पनि भरतपुर महानगर खेलकुद विकास समितिले खेलाउने कुनै पनि खेलमा एउटा वडा अध्यक्षको हैसियतले मात्र नभइकन नगरवासीको हैसियतले पूर्ण साथ समर्थन दिने प्रतिबद्धताका साथ फेरि पनि यो खेल सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
बोलाइहाल्नुहुन्छ भन्ने पनि लागेको थिएन। एक्कासी मैले फोन गर्दा गर्दै मेरो चाहिँ नाम आयो, म यहाँ उपस्थित भएको छु। जुन हाम्रो भरतपुरमा विभिन्न किसिमका भौतिक विकासहरू भएका छन्, धेरै ठुलो फड्को मारेको छ भौतिक विकासमा भरतपुर महानगरपालिकाले। भौतिक विकास मात्रै विकास होइन, विकासको लागि सामाजिक विकास, सांस्कृतिक विकास, विभिन्न क्षेत्रहरूमा एक हिसाबले नै विकास हुँदै जानुपर्ने स्थिति छ। हामीले क्रिकेटमा पनि राम्रो गरिरहेको थियौँ, भले हामीलाई अलिकति भाग्यले साथ नदिएर पछि परेको हो। यो अर्को साल हामी फेरि टेक्नेछौँ। र खेलकुदको विकास भनेको एउटा संस्कृतिको विकास हो, अनुशासनको विकास हो। खेलकुद भनेको अनुशासन हो, खेलाडी भनेको अनुशासनका संवाहक हुन्। त्यो हिसाबले गर्दाखेरि समाजमा अपराध नियन्त्रणसँग खेलकुदको गहिरो नाता सम्बन्ध हुन्छ। समाजमा भएका जति पनि यो लागु औषध दुर्व्यसनीहरू निर्मूल पार्नको लागि खेलकुद क्षेत्रमा भएका यी सम्पूर्ण भाइ बहिनीहरूले ठुलो भूमिका निर्वाह गर्न सक्नुहुन्छ। त्यो हिसाबले पनि विकास र सुरक्षासँग खेलकुद जोडिएको छ। त्यो हिसाबले जुन आयोजकले जुन आयोजना गर्नुभएको छ, यसको लागि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। भरतपुर एकदम राम्रो छ, चितवन जिल्ला एकदम राम्रो छ, सुन्दर छ, सबैको केन्द्रबिन्दु छ, मध्य नेपालमा चाहिँ अवस्थित छ, सबै हिसाबले भरिपूर्ण छौँ र यो खेलकुदको हिसाबले हामी भरिपूर्ण हुनु जरुरी छ। दुष्टलाई दण्डित गर्नु तपाईँ हामी सबैको कर्तव्य हो। दुष्टलाई दण्डित गर्नु मानवीय धर्म पनि हो। यो प्रहरीको युनिफर्म लाउँदैमा मात्रै दुष्टलाई दण्डित गर्नुपर्छ भन्ने छैन, दुष्टलाई दण्डित नागरिकले पनि गर्नुपर्ने हुन्छ। त्यो हिसाबले नागरिक र प्रहरी सहकार्य गरेर गुन्डागर्दी, चोरी तस्करी लगायतका लागु औषध जस्ता विभिन्न अपराधहरू नियन्त्रण गर्न हामी सहकार्य गर्ने पनि म प्रतिबद्धता व्यक्त गर्छु। तपाईँहरूको सहयोगको पनि अपेक्षा गर्दछु। अन्तिममा यस गेमको सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
साँच्चै नै।
Association. In grateful recognition presented to Miss Renu Dahal, Mayor of Bharatpur Metropolitan City, in recognition of your outstanding support and unwavering commitment to the development of national sports, your dedication and encouragement as a true advocate for sports have played a pivotal role in promoting and advancing athletic excellence across the nation. Your visionary leadership continues to inspire and strengthen your collective efforts to nurture talent and elevate the sports culture in Nepal. With profound gratitude, Prakash Shamsher Rana, President of Nepal Taekwondo Association. Thank you.
हार्दिक अनुरोध गर्न चाहन्छु भने यो सम्मान पत्र
प्रथम र यो कार्यक्रम यति भव्य कार्यक्रम आयोजना भएको छ। विगतमा पनि ताइक्वान्दो प्रतियोगिताहरू हुने गर्थे, तर राष्ट्रिय स्तरकै प्रथम भरतपुर महानगरपालिकाभित्र एउटा प्रथम राष्ट्रिय स्तरको ताइक्वान्दो प्रतियोगिता आयोजना हुनु हामी सबैका लागि खुसीको कुरा हो। म सम्पूर्ण खेलाडी साथीहरूलाई हार्दिक बधाई दिन चाहन्छु। यति बेला देशैभरिबाट 40भन्दा बढी जिल्लाबाट देशैभरिबाट 700 भन्दा बढी खेलाडीहरू 3 दिनसम्मका लागि, आगामी 3 दिनसम्मका लागि यो प्रतियोगिता भरतपुर महानगरपालिकाको यो कभर्ड हल परिसरमा आयोजना भइराखेको छ। म खेलकुद विकास समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई र सबै खेलाडी साथीहरूलाई हार्दिक बधाई दिन चाहन्छु र एकदम भव्यतापूर्वक यो खेलकुद प्रतियोगिता सफलतापूर्वक सम्पन्न होस् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र अब यहाँनिर तपाईँहरू सम्पूर्ण देशैभरिबाट आउनुभएका खेलाडीहरू भरतपुर महानगरपालिका एउटा खेलकुदको हबको रूपमा विकास भइराखेको कुरा हामी सबैका सामु छर्लङ्ग छ। यो ताइक्वान्दो प्रतियोगिता मात्र होइन कि विभिन्न खेल विधाहरूमा उत्तिकै भरतपुर महानगरपालिकामा अहिले खेल गतिविधिहरू धेरै हुने पालिकामध्ये भरतपुर महानगरपालिका पहिलो बनेको छ। विगतमा पनि सङ्घीय सरकार राष्ट्रिय खेलकुद परिषदले सबभन्दा धेरै खेलकुद गतिविधि गर्ने, सबभन्दा धेरै खेल पूर्वाधारमा जोड दिने पालिकाको रूपमा भरतपुर महानगरपालिकालाई सम्मानित गरिएको थियो। त्यो पनि म आजको दिनमा स्मरण गर्न चाहन्छु। र सबै खेलाडी साथीहरू, यति बेला भरतपुरमा धेरै खेल गतिविधि, आज यहाँ ताइक्वान्दो भइराखेको छ, कहीँ क्रिकेट भइराखेको छ, कहीँ फुटबल भइराखेको छ, कहीँ कराते भइराखेको छ, सबै भलिबल प्रतियोगिताहरू धेरै गतिविधिहरू भरतपुरमा भइराखेको छ। हामी भन्ने गर्छौँ राष्ट्रका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद, विकासका लागि खेलकुद, समृद्धिका लागि खेलकुद, अनुशासनका लागि खेलकुद, शारीरिक स्फूर्तिका लागि पनि खेलकुद, सबैका लागि खेलकुद यो अपरिहार्य जस्तै हो। हामी कतिपय खेलकुदको माध्यमबाट हामी एउटा योग्य दक्ष नागरिक र एउटा स्वस्थ नागरिक बन्न हामी जमर्को गर्छौँ। कतिपय खेलकुद नखेल्न सक्ने बुढाहरू, कतिपय बच्चाहरू पनि विभिन्न ढङ्गले आफूलाई त्यो हिसाबले अगाडि बढाइराख्नु भएको छ र कतिपय विभिन्न विभिन्न खालको अब यस्ता रचनात्मक गतिविधिहरू र क्रियाकलापहरू हामी गर्दै अगाडि बढिराखेका छौँ। यस सन्दर्भमा पनि सबैलाई म महानगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। यति ठुलो प्रतियोगिता र यति धेरै खेलाडीहरू देशैभरिबाट आज भरतपुर महानगरपालिकामा आइराख्नु भएको छ। सबैलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु। यहाँहरूको बसाइ भरतपुर महानगरपालिकामा सुखद होस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यहाँहरू हामी सबैलाई थाहा छ, भरतपुरमा एउटा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला, गौतम बुद्ध क्रिकेट रङ्गशाला बन्दैछ। यो कभर हल विगतमा थियो, यसको स्तर उन्नति हामीले गऱ्यौँ। यसको स्तर उन्नति भएर तपाईँहरू यस्तो राष्ट्रिय प्रतियोगिता गर्दै हुनुहुन्छ। यो मात्र होइन, भरतपुरको पश्चिम क्षेत्रमा पनि एउटा व्यवस्थित एउटा राष्ट्रिय स्तरको अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको एउटा कभर हल धनौजी वडा नम्बर 22 मा पनि निर्माण सम्पन्न भइसकेको छ। त्यो अलिक ग्रामीण भेग पर्नेले हुँदाखेरि धेरै जस्तो यस्ता गतिविधि कभर हलसँग भित्र खेल्ने खेल प्रतियोगिताहरू यहीँ बढी हुने गर्छ। अन्तर्राष्ट्रिय प्रतियोगिताहरू पनि हामीले त्यो कभर हलमा पनि गरेका थियौँ विगतको दिनमा। त्यसले गर्दाखेरि कभर हल बनेका छन्, क्रिकेट रङ्गशाला बनेका छन्, हामी एक वडा एक खेल मैदान बनेका छौँ। हामीले विद्यालय स्तरीय खेल मैदानका योजनाहरू अगाडि सारेका छौँ। खेल पूर्वाधार मात्र होइन, उपस्थित सम्पूर्ण खेलाडी साथीहरू, भरतपुर महानगरपालिकाले दक्ष खेलाडीहरू उत्पादन गर्नका लागि पनि उत्तिकै जोड दिएको छ। कसरी भन्दाखेरि खेल गतिविधि त भए, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका खेल गतिविधिहरू भए, त्यो सँगसँगै हामी विद्यालय स्तरीय लिग प्रतियोगिताहरू आयोजना गरेका छौँ। क्रिकेट लिग हामीले विगत वर्षमा आयोजना गऱ्यौँ, यो वर्ष पनि अब हामी आयोजना गर्दछौँ। भरतपुर महानगरपालिकाले मेयर कप क्रिकेट लिग हामी आयोजना गर्दैछौँ। अब हामी यही पुस महिना हामी त्यसको शुभारम्भ गर्दैछौँ। महानगरपालिकामा क्रिकेट लिग, महानगरपालिकामा फुटबल लिगको हामी आयोजना गर्दैछौँ। यसलाई हामी निरन्तर आगामी दिनमा पनि अगाडि बढाउँदैछौँ। विद्यालय स्तरीय लिगहरू, विद्यालय स्तरबाट खेलाडीहरू उत्पादन गर्ने एउटा मनसायका साथ महानगरपालिकाले यस्ता कार्यक्रमहरू, ठुला ठुला कार्यक्रमहरू, सम्पूर्ण खेलाडीहरू, राम्रा राम्रा खेलाडीहरू, योग्य खेलाडीहरू उत्पादन गर्ने मनसायका साथ बजेटहरू, नीति र कार्यक्रम र बजेटहरू हामी यसरी तर्जुमा गर्दै अगाडि बढिराखेका छौँ। यो बाहेक पनि राष्ट्रपति रनिङ शैली प्रतियोगिता लगायत विभिन्न अरू थुप्रै यो पनि म यहाँहरूलाई स्मरण गराउन चाहन्छु। विगत वर्षमा हामीले अन्डर 19 महिला क्रिकेट एउटा विश्वकपका लागि छनौट प्रतियोगिता भएको थियो नेपालमा। नेपालमा हुँदाखेरि यही भरतपुर महानगरपालिकाको गौतम बुद्ध क्रिकेट रङ्गशाला नमुना क्रिकेट मैदानमा त्यो लिग एउटा छनौट प्रतियोगिता यहाँ आयोजना भएको थियो। खेलकुद क्रिकेट सङ्घ केन्द्रले त्यो लिग यहाँ आयोजना गरेको थियो। छनौट प्रतियोगिता भरतपुर महानगरपालिका पनि सहआयोजक भएको थियो र त्यही जो छनौट भए अन्डर 19 महिला क्रिकेट खेलाडीहरू, त्यही खेलाडीहरू अहिले खेलकुद प्रतियोगितामा अन्तर्राष्ट्रिय एउटा छनौट प्रतियोगितामा भाग लिएर विश्वकपका लागि छनौट भएका छन्, जो कि हाम्रै यही गौतम बुद्ध क्रिकेट मैदान नमुना प्र्याक्टिस ग्राउन्डमा खेलेर त्यहाँसम्म पुग्न सफल भएका छन्। यो पनि म यहाँ स्मरण गराउन चाहन्छु। तिनै खेलाडीहरू अब अहिले फेरि यही पुस महिनामा त्यही खेलाडीहरू विश्वकपका लागि छनौट भएका महिला क्रिकेट खेलाडीहरू अब फेरि यही पुस महिनामा आगामी विश्वकपका लागि प्र्याक्टिस खेलका लागि प्र्याक्टिस गेमका लागि अथवा अभ्यास खेलका लागि उहाँहरू फेरि यहीँ प्र्याक्टिस गर्न पनि आउँदै हुनुहुन्छ। यो हिसाबले भरतपुर महानगरपालिका हामी अगाडि बढेका छौँ। त्यसर्थ खेलकुदको हबको रूपमा भरतपुर महानगरपालिका अगाडि बढेको छ। दक्ष खेलाडीहरू हामी उत्पादन गरिराखेका छौँ। खेलकुदको क्षेत्रमा हामीले लगानी गरिराखेका छौँ। खेलाडीहरूलाई विभिन्न अतिरिक्त क्रियाकलापहरू, विभिन्न खेलकुद सामग्रीहरू, विभिन्न त्यस्ता सम्मान र पुरस्कारका कार्यक्रमहरू हामी अन्तर्राष्ट्रिय गेममा विजेता खेलाडीहरू जो भरतपुरवासीहरूलाई हामीले सम्मान गर्ने कामहरू, पुरस्कृत गर्ने कामहरू पनि अगाडि बढाएका छौँ। हामीले विद्यालय स्तरीय खेल प्रतियोगिता त भयो र प्रत्येक हाम्रा सामुदायिक विद्यालयहरूमा खेल प्रशिक्षकहरू राखेर त्यहाँबाट पनि विद्यालयमा पनि खेल गतिविधिहरू अलि बढीभन्दा बढी हुन् भन्ने उद्देश्यले पनि महानगरपालिकाले खेल प्रशिक्षकहरू नियुक्ति गर्ने कामलाई पनि निरन्तरता दिएको छ। विगत वर्षमा हामीले 8 जना खेल प्रशिक्षकहरू नियुक्ति गरेका थियौँ। यो वर्ष पनि हामीले गरेर 15 जना खेल प्रशिक्षकहरू विद्यालयमा हामीले खेल शिक्षक भनेर पनि नियुक्ति गरेका छौँ। यो समग्र हिसाबले भन्नुपर्दाखेरि खेलकुदको क्षेत्रमा भरतपुर महानगरपालिकाले निकै ठुलो योगदान गरिराखेको छ र सम्पूर्ण खेलाडीहरूको लागि पनि यो खुसीको कुरा हो। अब अन्तमा आजको यो प्रतियोगिता एकदम भव्यतापूर्वक सम्पन्न होस्। 3 दिनसम्म चल्ने यो प्रतियोगितामा सम्पूर्ण खेलाडीहरू जति पनि यहाँ प्रतिस्पर्धामा आउनुभएको छ, एकदमै यहाँहरू संयमित ढङ्गबाट, मर्यादित ढङ्गबाट, अनुशासित ढङ्गबाट यो प्रतियोगितामा सामेल हुनुहुनेछ भन्ने हाम्रो अपेक्षा छ। यही हिसाबले प्रतियोगितामा प्रतिस्पर्धी सबैलाई जितका लागि पनि म अग्रिम बधाई शुभकामना व्यक्त गर्न चाहन्छु र यो समारोहको भव्य सफलताको शुभकामना सहित आफ्ना भनाइहरू अन्त गर्छु। हस्, धन्यवाद, नमस्कार।
भरतपुर महानगरपालिकाले विगतमा जस्तै विगतमा पनि गत वर्ष यही महिनामा एभरेस्ट ताइक्वान्डो प्रतियोगितालाई विशेष सहयोग गरेर प्रायोजन गरेर त्यो सफल गर्नलाई हामीले यही प्राङ्गणमा हामीले त्यो कार्यक्रम गरेका थियौँ। लगत्तै एक वर्षपछि फेरि अर्को कार्यक्रम यो निरन्तरता जस्तै भएको छ। खेल पर्यटन मुख्यतः खेलकुद प्रतियोगिताले खेल पर्यटनको विकास गर्दछ। खेल पर्यटनमा चाहिँ हाम्रो खेलाडीहरू बाहिरबाट आउने र यहाँ बस्ने खाने हुँदा यहाँका होटल व्यवसाय समेत लाभान्वित हुने, यहाँको अर्थतन्त्र चलायमान हुने लगायतका विषयवस्तुहरू जोडिएको छ। त्यसको लागि यो कार्यक्रमलाई भव्य रूपमा सफल बनाउन सहयोग गर्नुहुने आदरणीय नगर प्रमुखलाई ज्यूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। साथै विभिन्न जिल्ला 40 भन्दा बढी जिल्लाबाट पाल्नुभएका सम्पूर्ण खेलाडीहरू, कोचहरू र हाम्रो यो कार्यक्रमलाई भव्य रूपमा सफल पुर्याउनको लागि नेपाल ताइक्वान्डो सङ्घबाट पाल्नुहुने केन्द्रीय सदस्यज्यूहरू, केन्द्रीय रेफ्री कमिटीका प्रमुखज्यूहरू, निर्णायक साथीहरू लगायत नेपाल ताइक्वान्डो सङ्घका महासचिवज्यू यहाँ आजको उपस्थिति थियो, तर उहाँको समयको पाबन्दीले गर्दा आज मात्रै 4 बजे उहाँको मिटिङ रहेछ काठमाडौँमा। आज मिटिङ नभएको भए म बस्थेँ बाबु भनेर जानुभयो। उहाँलाई पनि धन्यवाद अर्पण गर्दै भरतपुर महानगरपालिकाले विगतमा आदरणीय नगर प्रमुखज्यूले भनिसक्नु भएको छ, खेल गतिविधि खेलाडीलाई विकास गर्नको लागि हामीले सबभन्दा पहिला त विद्यालय स्तरमा ग्रासरुटमा खेलाडीहरूको जन्म हुने भएकोले ग्रासरुटबाटै खेलाडीहरू उत्पादन गर्नको लागि विगतमा नै कार्यविधि बनाएर नै नगर प्रमुखज्यूकै अग्रसरतामा आठजना आठवटा खेलका विज्ञहरूलाई विभिन्न स्कुलमा तालिमको लागि पठाएका छौँ। अब भनिसक्नुभयो, अब फेरि 15 जना पुग्ने यसको प्रक्रियामा छ। त्यसरी नै ग्रासरुटबाटै खेलाडीलाई अगाडि बढाउने, ग्रासरुटबाटै खेलाडीको चाहिँ उस स्तर उन्नति गर्ने, खेलाडीहरूको खेलको पहिचान गर्ने र उहाँहरूलाई त्यही अनुसारको तालिम र प्रशिक्षण दिएर भविष्यमा भरतपुरमा राष्ट्रिय प्रतियोगिता खेल्ने एउटा खेलाडीले एउटा मात्रै खेल खेल्दैन, विभिन्न खेलमा आबद्ध भए हुन्छन्। ग्रासरुटका खेलाडीहरू धेरै हुन्छन् र धेरै खेलमा आबद्ध हुन्छन् र धेरै खेलमा चाहिँ भरतपुर महानगरपालिकाले राष्ट्रिय स्तरको पदक, अन्तर्राष्ट्रिय स्तरको पदक प्राप्त गर्नेमा हामीले त्यो विधि बनाएर नै अगाडि बढेको सम्पूर्ण खेलाडी तथा खेल सम्बन्धी शुभचिन्तकज्यूलाई जानकारी गराउँदै यस भव्य कार्यक्रममा पाल्नुहुने सम्पूर्णलाई स्वागत गर्दै यो मेरो भनाइ यहीँ अन्त गर्दछु। धन्यवाद, नमस्कार, जय खेलकुद, जय।
Shoes on, get up in the morning, cup of milk, let's rock and roll. Kink out, kick the drum, rolling on like a rolling stone. Sing song when I'm walking home, jump up to the top of the brown. Ding dong, call me on my phone, nice tea, and I get my ping pong. This is dead heavy, can't hear the bass, boom, I'm ready. Life is sweet as honey, yeah, this beat chain like money. Disco all alone, I'm into that, I'm good to go, I'm diamond, you know I glow up. Hey, so let's go. 'Cause I'm in the stars tonight, so watch me bring the fire, set the night light. Hey, shining through the city with a little funky soul. So I'ma light it up like dynamite. Whoa.
Next music.
No fighting. We got the refugees. No fighting. No fighting. Shakira.
Oh, baby, when you talk like that, you make a woman go mad. So be wise and keep on reading the signs of my body.
I get it poppin'.
Let the bass kick.
Move it. I get it, I get it poppin'.
यो चाहिँ फोटो खिच्न पर्छ राम्रोसँग है। लास्ट विशाल, यो फोटो खिच्नु।